नमस्कार अन्यङहासेयो साथीहरू, बेसिक कोरियन भाषाको अध्ययन गर्ने क्रममा अगाडिको भिडियोमा हामीले कोरियन कन्सोनेन्ट साउन्डहरूको बारेमा सिकेका थियौँ। यदि त्यो भिडियो हेर्नुभएको छैन भने यस भिडियोको अन्त्यमा राखिदिनेछु, अवश्य हेर्नुहोला। आजको भिडियोमा चाहिँ कोरियन भावल्सहरूको अध्ययन गर्नेछौँ। कोरियन भाषामा भावल साउन्डहरू सिङ्गल र मिक्स्ड गरेर दुई खालका हुन्छन् र दुई खालका गरेर जम्मा 21वटा भावल्सहरू हुन्छन्। तीमध्ये आज हामी सिङ्गल भावल्सहरू 10वटाको अध्ययन गर्नेछौँ र यो भावल साउन्ड र कन्सोनेन्ट साउन्ड मिलेर कसरी शब्द बन्छ भन्ने कुरा पनि अध्ययन गर्नेछौँ। आजको भिडियोमा हामी सिङ्गल भावल 10वटाको अध्ययन गर्नेछौँ र यहाँ सिङ्गल भावलहरू लेखिएको छ। तपाईहरू पनि कपी कलम लिएर प्र्याक्टिस गर्नुहोला लेख्नलाई र यसलाई पढ्नको लागि तयारी भएर बस्नुहोला। र यहाँ सबैभन्दा सुरुमा लेखिएको छ आ। आ आ लेख्नका लागि चाहिँ हामी सिधा धर्सा तानेर तेर्सो पछाडितिर तान्यो भने यो आ बन्छ र फेरि त्यसैमा दुईटा तान्यो भने चाहिँ यो या बन्छ। तपाईहरू पनि कपीमा लेख्दै प्र्याक्टिस गर्नुहोला। र यी नै एउटा धर्सा अगाडिपट्टि भयो भने यसलाई अ भनेर पढ्नुपर्ने हुन्छ र दुईवटा भयो भने चाहिँ यसलाई य भनेर पढ्नुपर्ने हुन्छ। र यसैलाई फेरि उँभोतिर फर्किएको बनाइयो भने चाहिँ ओ भनेर पढ्नुपर्छ र दुईवटा उँभो फर्किएको परेमा यसलाई यो भनेर पढ्नुपर्ने हुन्छ। र नेपालीमा हामीले जसरी तलबाट उकार प्रयोग गर्छौँ त्यसरी उँधो फर्काइयो भने त्यसैलाई यु भनेर पढ्ने, दुईटा भएमा या एउटा भएमा यसलाई उ भनेर पढिन्छ। र उ र यु पनि जानिसके पछाडि हामी उ र इ पढ्नेछौँ। एउटा मात्र जस्तो यो माइनस चिन्ह जस्तो लामो तानियो भने यसलाई उ भनेर पढ्ने र ठाडो मात्र भएमा यसलाई इ भनेर पढ्ने। र यहाँनिर तपाईहरू देख्न सक्नुहुनेछ उ र उ। यसलाई सुन्दाखेरि हामीले पढ्दाखेरि उस्तै उस्तै लागे पनि यसको उच्चारण यो उ भनेर यसलाई अलिकति लङ साउन्ड उ भनेर पढ्छौँ भने यसलाई उ भनेर पढ्ने गरिन्छ। तर हाम्रो नेपालीमा लेख्दाखेरि उ भनेर नै दुवै खालको उलाई पढ्ने गरिएको छ र कोरियनमा चाहिँ यसलाई उ भनेर पढ्ने गरिन्छ। र तपाईहरूले यसलाई रट्ने तरिका जस्तो आ आ र या चाहिँ पछाडि फर्किए, जस्तै आमा पनि आकार यामा पनि आकार, आकार पछाडि जोडिने भएकोले यिनीहरू पनि पछाडि फर्किएको हो। र अ र यमा आकार नभएकोले अगाडि फर्किए, यिनीहरू अगाडि अ र य। अनि ओ र योमा माथि तानिने भएको हुँदाखेरि यो लेख्दाखेरि पनि उँभो तानिएको सिङ्गल र डबल हुने हुन्छ। र उकार त तपाईले उ र युमा देखिहाल्नुभयो, यो तलतिर फर्किएको हुन्छ र अर्को उ तेर्सो फर्किएको र इ त्यसैलाई ठाडो पारेपछि इ बन्ने गर्दछ। र यस पछाडि हामी यिनीहरू चाहिँ कन्सोनेन्टदेखि कतापट्टि प्रयोग हुन्छन् भन्ने कुरा र शब्द कसरी बन्छ भन्ने कुरा हामी अध्ययन गर्नेछौँ। यहाँ देख्न सक्नुहुनेछ जस्तै आ या अ य, आ या अ य अनि इ, यी चाहिँ कन्सोनेन्टको पछाडि हुन्छ। र ओ यो उ यु अनि उ यिनीहरू चाहिँ कन्सोनेन्टको तलतिर झुन्डिएको हुन्छ। जस्तै यसलाई ग भनेर पढेको थियौँ र यो खुट्टा काटिएको यानि कि आधा अक्षर हो भनेर पनि पढेको थियौँ। र यसलाई पुरा गर्नका लागि चाहिँ जस्तै यो ग भयो, यो गलाई फेरि यो अगाडिबाट जोडियो भने यो यसलाई अगाडिबाट जोडियो भने पुरा ग हुने गर्दछ। र यसलाई फेरि हेर्नुहोला, यसलाई आकार पछाडि आ जोड्ने भने गा हुने गर्दछ, गा। र यसैलाई अब तलदेखि झुन्डिएका शब्दहरू हेरौँ। जस्तै ओ, ओ, यसलाई हामीले उकालो फर्किएकोलाई ओ भनेर पढेको थियौँ। यसमा गसँग कसरी प्रयोग गर्ने हेरौँ है त। यो ग, गलाई उकालो यसैमा फर्काएपछि गो बन्ने गर्दछ र यो गलाई फेरि तलतिर झुन्डाइदिएपछि यसलाई गु, यसमा ग त्यस पछाडि तलतिर यु, गु, गलाई उकार दिए जस्तै गु। र यस पछाडि हामी यहाँ तल्लो पनि हेरौँ, यसमा स लेखिएको छ। यो यसलाई हामी कन्सोनेन्ट साउन्ड अन्तर्गत यसलाई स भनेर पढेको थियौँ र यसलाई तलबाट के जोडिएको छ भन्दाखेरि ओकार, ओ, यहाँनिर ओ पढेको थियौँ हामी अघि भर्खरै पढेको ओ, ओ जोडिएको छ, यसलाई सो, सो भन्ने अर्थ लाग्यो। र यसैलाई फेरि यो स लेखेर यसलाई तलतिर चाहिँ फर्काइदिने भने सु भनेर अर्थ लाग्छ। यसरी तपाईहरूले लेखेर आफूले कन्सोनेन्ट र भावल साउन्डहरू मिलाएर प्र्याक्टिस गर्न सक्नुहुनेछ। जस्तै अर्को हेरौँ, यसमा ग अनि त्यस पछाडि यता पछाडि गी, ई थपेपछि गी। अनि अर्को हेरौँ, यो उ को प्रयोग गरौँ, गु, यो यसको प्रयोग। यसरी यी माथिका पाँचवटा चाहिँ कन्सोनेन्टको पछाडि लाग्ने भए, जस्तै यसरी यो यहाँ जसरी गलाई पछाडि लागेको छ त्यसरी, र यो तलका पाँचवटा चाहिँ कन्सोनेन्टको तलतिर झुन्डिने अथवा यसरी उभिएर यसको शब्द बन्ने गर्दछ। यसरी तपाईहरूले पनि शब्द बनाउने प्र्याक्टिस गर्न सक्नुहुनेछ। र यी भए भावल साउन्ड, त्यसमा पनि सिङ्गल भावल। अबको भिडियोमा हामी डबल भावल साउन्डहरू अथवा मिक्स्ड भावल साउन्डहरू पढ्नेछौँ र तिनीहरूको पनि प्रयोग बारेमा पढ्नेछौँ। र योभन्दा अगाडि तपाईहरूले कन्सोनेन्ट साउन्डहरू पढ्नु भएको छैन भने त्यसको भिडियो पनि हेर्नुहोला, भिडियोको अन्तिममा म उपलब्ध गराउनेछु। र कोरियन भाषा सिक्न अन्य कुराहरू जानकारीमा पाउन चाहनुहुन्छ भने अन्य भिडियोहरू रेगुलर रूपमा दैनिक रूपमा आउने भएकोले यस च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। र अर्को भिडियोमा पुनः भेट हुने बाचाका साथ अहिलेको लागि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।